सन्चै आराम हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो सुखबहादुर काउचा, 78 वर्षको।
अहिले कति वर्षको हुनुभयो? अहिले 78 वर्षको हुनुभयो होइन? अब आज हामी यति बेला भनौँ न पाण्डव खानीको यो हाम्रो ज्याथरको एकपाटा भन्छ होइन यो ठाउँलाई?
हजुर हजुर, एक पार्टी।
अनि एकपाटेमा हामी छौँ। तपाईँ अब भनौँ न अहिले परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी अहिले उहाँ पोखरामा दुईवटा छोराहरू छन् है, दुईवटा छोरा छन्।
हजुर।
अब छोराहरूको छोराछोरी गरेर चारवटा, अब चारवटा आठवटा पोखरामा छन्।
अहिले तपाईँ यहाँ श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर हजुर
टन्नै तपाईँको खेतबारीमा 78 वर्षको उमेरमा पनि यो जोस जाँगर होइन यसरी काम गर्नुभएको रहेछ। तपाईँको जाँगर होइन परिश्रम देखेर म पनि एकदम भनौँ न खुसी भएँ होइन। तपाईँको चाहिँ धेरै मान्छेहरूले प्रेरणा पनि हुन्छ।
हजुर
यो भनेको तपाईँले अहिले कति जति रोपनीमा यो खेतीहरू गरिरहनु भएको छ, तरकारी खेती सबै गरेर भनौँ न?
हजुर हजुर। त्यो तरकारी खेती त अब रोपनी भन्ने कुरोहरू मैले अब एकजना मान्छेलाई सोधेँ, एक रोपनीमा कति हुन्छ क्षेत्रफल भनेर सोधेको थिएँ होइन।
हजुर।
मलाई त्यो मलाई पनि थाहा भएन, 500को मतलब कलाकारमा हुनसक्छ भन्नुभएको थियो होइन। तर मेरो खास जग्गा चाहिँ यो यता जबै गरेर 32 रोपनी छ।
हजुर।
त्यो आधी भाग खरबारी, अब यताउता छ आधी भाग भनौँ अब 16 रोपनी होला लगभग यो।
ए।
त्यसमा धान बाली गर्छु, त्यो 2-4 मुरी धान आउँछ यो ढुले धान होइन। त्यसपछि बचेको ठाउँमा थोरै थोरै मकैहरू लगाइन्छ, मकै पनि लोकल लगाइन्छ, कहिले कहिले परिश्रमको लागि गएर उन्नत मकै पनि लिएर लगाउने गर्छौँ। र खास तरकारी बारीमा हामीले यही हो, यहाँ देख्नु भएको छ यो बर्खे तरकारी हो, हिउँदोमा लगाउने तरकारी हो।
हजुर।
जस्तो कालो बडा काउली भनिन्छ, कालो काउली भन्छन् कसैले, त्यसै गरी सेतो काउली, फुलकोपी, गोबी, यस्तै अब लसुन प्याज होइन, साग तरकारीहरू, यो विभिन्न तरकारीहरू यसरी लगाइन्छ। र सिँचाइ अब आफ्नै निजी लिएको छ होइन।
ए भनेको सिँचाइको कुलो पनि छ?
कुलो छैन, पाइपबाट पोखरीमा लिने, पोखरी सिँचाइ गर्ने।
पाइपबाट सिँचाइ गर्नु? हजुर।
र यो सिँचाइले सबैलाई अब त्यही पोखरीबाट हिउँदोमा हिउँदे बालीमा सिँचाइ गर्न मिल्यो, बर्खे बालीमा पनि सिँचाइ गर्न मिल्छ। यो सबै चिजहरू छन्, टनेलहरू।
हजुर। अनि यो तपाईँले जस्तो यो भनौँ न अहिले जुन कृषि गर्नुभएको छ होइन, अब तरकारी पनि फलाउनु भएको छ धेरै होइन, तपाईँको तलतिर पनि 2-3 वटा टनेल रहेछ, यहाँ पनि छ। अनि सरकारबाट केही सहयोग पाउनु भएको छ कि यो सबै आफ्नै व्यक्तिगत लगानीमा गर्नुभएको छ?
अलिअलि सरकारबाट पनि पाइन्छ, जति पाउनुपर्ने सरकारबाट कमै आउँछ होइन।
हजुर।
तैपनि बेला बेलामा पाएको जे जति छन्, अब नगरपालिकाबाट आउने कुरोहरू भयो होइन, अब हाम्रो वडापालिकाबाट हेर्ने कुरोहरू पनि आउँछन्, प्राविधिक एक दुई छोराछोरी आउँछन् होइन, हेर्छन्।
ए।
अब उहाँको के छ नियमअनुसार धेरै थोरै उपलब्ध गराउँछन्। त्यसमा धेरै जस्तो आफ्नो मिहिनेत, आफ्नो प्रयोग आफूले बढी गर्छु।
गर्नुहुन्छ। अनि तपाईँले जस्तो अब तपाईँ त घरमा त दुईजना मात्रै हुनुहुन्छ होइन, अब आमा पनि अलि अस्वस्थ हुनुहुँदो रहेछ त, अनि बाहिरबाट भनेको खेतालाहरू पनि लगाउनुहुन्छ कि सबै आफै एक्लै काम गर्नुहुन्छ?
यसमा त तरकारी बारीमा खेताला लगाउँदैन, आफ्नै मिहिनेतले आफ्नै ढाँचाले यो सबले आफ्नो मनोवैज्ञानिकसँग गर्न सक्दैन नि तरकारीमा।
तपाईँ आफै मेहनत गर्नुहुन्छ?
अब प्रविधिलाई सोधेर अब बुझेर गर्ने चिज भयो। अरू बाली जस्तो धान बाली, मकै बालीमा खेताला सहयोग गरिन्छ, यो तरकारी बारीमा आफ्नै मिहिनेतले गरिन्छ। त्यो अरूलाई लगाउनु हेर्ने देख्नेले यहाँ हेरेर आफ्नो गर्न सुरु गर्छन् नि, त्यही हो।
अब कहिलेकाहीँ जस्तो भनौँ न गाउँघरतिर त अहिले अलि बसाइसराईको कुरा पनि छ, हाम्रो पाण्डवखानीमा बसाइसराई कतिको भइरहेछ अहिले, कस्तो छ?
त्यति धेरै बसाइसराई छैनन्, जस्तै कि यहीँ नै जन्मिएका मान्छेहरू कमै बसाइसराई छन्, अलिकता कमाइ धेरै भने जान्छन् सहरतिर, यस्तै धेरै जस्तो पाण्डुखानी मान्छे बाहिर गएका छैन। त्यो आर्मीका हुन्छन् के अरे, विदेश जाने इन्डियन आर्मी कमै जाने, विदेशी आर्मीका आजकल त अब विदेशीहरूभन्दा पनि आफ्नै आफ्नो जहाँ छ जुन सरकारले खाना लान दिएको थियो पहिला त्यही जग्गा जाने गरेछन्। तर इन्डियन आर्मीको त्यति पुँजी नभएर यहीँ बस्ने गर्छ, बाहिर जाने गरेछन्। म पनि इन्डियन आर्मी भूमि सैनिक हो।
ए तपाईँ पनि इन्डियन आर्मीबाट रिटायर भएर अहिले यसरी काम पनि गर्नुभएको छ होइन?
म यो
कति साल सर्भिस गर्नुभयो इन्डियन आर्मीमा?
इन्डियन आर्मीमा मैले 16 वर्ष गरेँ है।
कुन पदमा रिटायर हुनुभयो?
हल्दार पदमा रिटायर भएँ हुनलाई, तर गर्नुपर्ने 24 वर्ष, तर 16 वर्षमा म घर फर्केँ।
ए हजुर। ए।
घर फर्किएपछि यही कृषि पेसा समाजसेवामा लागेँ होइन। त्यसो अरू त अन्य अन्यतातिर अब रिसर्भिस गर्नु जाने हुन्छन्, कोही कोही चाहिँ केही आफ्नो धन्दा गर्छन्, मैले चाहिँ आफ्नै यहीँ गाउँठाउँमा समाजसेवाको रमाउने।
कृषि कर्ममा रमाउनु भएको छ।
अनि जस्तो अब यो भनौँ न यत्रो तरकारीहरू फलाउनुहुन्छ होइन, अब के अन्य बालीहरू पनि लगाउनुहुन्छ, अब बेला बेलामा भनौँ न मौसमको हिसाबले प्रकृतिले पनि अलिअलि दुःख त दिन्छ, अनि चुनौती अलि गाह्रो साह्रो कस्तो हुँदो रहेछ यो लगाउँदा भनौँ न यो कृषिमा लाग्दाखेरि?
होइन, गाह्रो त त्यति श्रम त्यति शक्ति त दिनु परेन यसलाई। अब अलिकता मिहिनेत गर्नुपर्छ, हल्का हल्का मिहिनेत गर्नुपर्छ। अब बिजी नै हुनुपऱ्यो। सबभन्दा त चाहना हो होइन। अब चाहना अनुसार अब श्रम पनि गर्नुपऱ्यो। श्रम शक्ति छैन भने चाहना मात्रै भएर भएन। त्यो श्रम शक्ति मेहनती हुनुपऱ्यो। अब मेहनत गर्नुलाई त श्रम शक्ति पनि चाहियो होइन। श्रम शक्ति छैन भने बटाइ के भन्छ, अलिक ढिला सुक्यो हुन्छ। त्यही हो, मौसम हेरेर लगाउने। अब मौसमले हामीलाई खोज्दैन, मौसमलाई चाहिँ हामीले खोज्नु पऱ्यो।
खोज्नु पर्यो।
मौसमले हामीलाई पर्खाउँदैन, हामी चाहिँ उसको जानुपर्छ। त्यही हो।
अनि अहिले बुवा जस्तो धेरैजना भनौँ न युवाहरू अहिले त अब रोजगारको लागि प्रायः विदेश जाने भन्नुहुन्छ, विदेश जाने सोच बनाउनुहुन्छ पनि होइन। अब नेपालमा पनि त्यस्तै अवस्था छ, तपाईँ हामीलाई थाहै छ होइन। तर केही युवाहरू फेरि तपाईँको यहीँ नेपालमै म केही गर्छु, कृषिमा गर्छु भन्नुहुन्छ, तर केही समय कृषिमा लाग्नुहुन्छ होइन, लगानी पनि गर्नुहुन्छ, फेरि त्यसपछि चट्ट छोड्नुहुन्छ। तपाईँ एउटा 78 वर्षको उमेरको मान्छे, ज्येष्ठ नागरिक, तपाईँ त एउटा अब त आराम गरेर होइन भनौँ न चाहिँ एउटा चाहिँ जिन्दगी बिताउने समय हो नि त तपाईँको। तर तपाईँले यसरी चाहिँ अहिले यो उमेरमा पनि तपाईँले ज्येष्ठ नागरिक भएर पनि होइन आनन्दले बस्नुपर्ने बेलामा यसरी मेहनत गर्नुभएको छ, कृषि कर्म गर्नुभएको छ होइन। तपाईँको सबै परिवार आफ्नो परिवारलाई जीविकोपार्जन गरेर थप तपाईँले बिक्री वितरण पनि गर्नुभएको छ होइन। ती युवाहरू जसले तपाईँको केही समय कृषितिर लाग्छन्, त्यसपछि फेरि अन्यतिर जाने अथवा भनौँ न अन्यतिर जुन डाइभर्ट हुने ती कृषि युवाहरूलाई के भन्नुहुन्छ हजुरले?
म त्यो युवाहरूलाई के भन्ने, अब धेरै युवाहरू त आजकलको युवाहरू र पहिलाको युवामा धेरै फरक छ। पहिला अशिक्षित युवाहरू हुन्थे होइन, अब गाउँठाउँमै बस्थे। अहिले त शिक्षित युवाहरू भएपछि अब आफ्नो ठाउँ गाउँठाउँमा आफ्नो भनौँ न अब मुलुकमा चाहिँ आम्दानी नहुने कारणले बाध्यता पनि होला एउटा बाहिरतिर जाने गर्ने होइन। अब उहाँ गइसकेपछि आफ्नो दुःख हेरेर उहाँको श्रम हेरेर बुझ्ने युवाहरू यहाँ आउने गरेको छन्, आउने गर्छन्। अब कसैले चाहिँ अलिक धेरै कमाउने राम्रो जग्गा गयो भने बजारतिर बस्ने, अब उतातिर पनि आफ्नो पेसा धन्दाले गर्नै पऱ्यो। त्यति बसेर उहाँ खाएको पुग्दैन। तर प्रायः जस्तो त्यो युवाहरूलाई म के भन्न चाहन्छु भने अब यो जहाँ गए पनि यो कृषि उत्पादन नखाएर बाँच्न सकिन्न होइन। अब जुनै पेसा गरे भने अब कृषि नै हो। कृषि भन्ने जेठो पेसा हो, तर लगानी र आम्दानी थोरै भए पनि सस्तो पर्न जाने भन्ने अलिकति अप्ठ्यारो त छ नै। र महँगाइ चाहिँ कृषिमा चाहिँ अलि लहरो छ नि, अरू त्यही हो। अब खाने बेलामा चाहिँ यही कृषि नै सम्झिने हो। कृषि नसम्झिने मूल होइन। त्यो सबै युवाहरूले सकभर बाहिर गएर राम्रो लगानी भएकोले कृषिमा अलिक उच्च दर्जाको लगानी गर्नुपर्ने हुन्छ। अलिक कम लगानी भएकोले कृषिमा गर्दाखेरि सबैलाई राम्रो हुन्छ। अब यो कृषि गर्नेलाई सबले मन पराउँदो रहेछन् र अब यो युवाहरूले सकभर कृषिमा जोड दिँदा राम्रो हुन्छ।
अनि जस्तो अब बजारको कुरा गरौँ होइन, तपाईँले जस्तो यो यहाँ उत्पादन गर्नुहुन्छ, फलाउनुहुन्छ, सबै तपाईँले घरमा त तपाईँ खपत हुन्न होइन, भनेको बढी भएको त्यो जस्तो बजार पठाउन कतिको समस्या छ अथवा बजारको लागि गाह्रो छ कि छैन तपाईँलाई अहिले?
अहिले खासै त गाह्रो भनेको एउटा के हुन्छ भने उत्पादन भइसकेपछि अब बजार त चाहियो। बजारमा आउने बेलामा बजार व्यवस्था भएन भने कृषिमा अलिकता त्यो कोही बेलामा सर्ने कुहिने हुर्किने वस्तुहरू होइन, त्यसमा अलिक घाटा नै हुन्छ। त्यो भएर बजारको व्यवस्था चाहिँ राम्रो हुनुपर्छ र त्यो बजारको व्यवस्था राम्रो छ भने कृषिमा आम्दानी राम्रो हुन्छ। त्यो निराशा हुनुहुन्न। कहिले आकाशबाट असिना चाहिँ आउँछन्, कहिले हुरी बतास आउँछन्, त्यो गरे भनेर जे भयो भने कृषि हो, त्यसमा निराश हुनुहुन्न। त्यो आज खाइदियो या नगर्दा राम्रो हुन्छ भन्ने कुरो एउटा ठुलो भुल जस्तो मान्नुपर्छ। त्यो समयमा आउने चिज हो, दैव भन्ने कुरो सधैँ आउँदैन। त्यो भएर बजार व्यवस्थालाई चाहिँ अलिकता भनौँ अब सरकारले पनि यसो मिलाइदिने, अब त्यो गरिदिएपछि धेरै फाइदा छ। त्यो बजारमा लगेपछि फाइदै हुन्छ भनौँ। सबैले खान पाउँछन्, देख्न पाउँछन्, रमाउँछौँ, हामीलाई पनि आनन्द आउँछ।
अब जस्तो यता हामी यो पाण्डव खानी भनेपछि अलिकति पाण्डवहरू होइन कौरवहरू बसेको किंवदन्ती पनि छ होइन। तपाईँ एउटा 78 वर्षको ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, यो कस्तो पाण्डव खानी नाम कसरी रहन गयो होला, के बुझ्नु भएको छ तपाईँले?
हजुर, अब मैले त्यति इतिहास पढ्न सक्ने त्यति मेरो पढाइ शिक्षा छैन होइन। स्कुल म यहाँ स्कुल पढेँ होइन, फौजतिर गएर आफ्नो नामहरू लेख्ने भएको हो। आफ्नो नाम लेखेपछि नाम भएन चाहिँ त्यो अनुभव हो। 1देखि 10सम्म गर्ने गणित पनि सबै गर्न सक्ने भन्ने त्यो अनुभव चाहिँ भयो मलाई। तर इतिहास भन्ने कुरो मैले बुढाहरूले भनेको सुनेको, त्यो बुढाहरूले भनेको सुनेको अहिले चाहिँ सोध्नेलाई मैले यही भन्ने गर्छु कि यो पहिला हामी साना साना अनुला पारा खाने भनेर बोल्थ्यो सुनेकोमा होइन। अहिले त्यो पारा खाने भनेको होइन चाहिँ पाण्डव खाने भन्ने भएछ इतिहासमा हेर्दाखेरि। त्यो पहिला अब कयौँ शताब्दी वर्ष पहिला पुरानो अहिले इतिहास हामीमा छन्, उनका इतिहासहरू छन्। पाँच पाण्डव भन्ने त्यहाँ खानी खान आएको अरे। त्यसपछि त्यो खानी खानालाई यहाँ खानी खाएर उनीहरू फर्किने बेलामा अब यहाँबाट खानीबाट लगेको ढाड के थियो उनको समस्या, त्यो लगेर जाने बेलामा एउटा राक्षसले रोकिदिएछ अरे। त्यो रोकिदिएपछि त्यो तरवारले हानेर त्यो राक्षसलाई दुईवटा बनायो र आफूले चाहिँ यहाँको अब ढाड धन सम्पत्ति के थियो तिनीहरू ढाड लगेर गएको। त्यो पान्नु भन्ने भारतबाट आएको अरे खाने खाना भन्ने इतिहास छ। र त्यो एउटा ढुङ्गा छ, त्यो हाम्रो यता रोममा भन्ने जग्गातिर जाने बाटोमा ठुलो ढुङ्गा छ। त्यो ढुङ्गामा चिरो छ, त्यहाँभित्र बाटो बिचबाट हामी हिँड्ने गर्छौँ। त्यहाँ घन्टीहरू लगाउने यस्तो फुलहरू चढाउने गर्छौँ। र त्यो पाँच पाण्डवले खानी खाएको भएर यसलाई पाँच पाण्डव भनेर भनेको। हामीले पञ्चधारा बनाएको छौँ, उहाँले नुहाउँथे अरे पहिला, अहिले हामीले एउटा तीर्थ मन्दिर बनाएर राखेका छौँ, सबैले त्यसलाई हेर्न आउँछन्। पाँच पाण्डवले खाएको खानीहरू पनि अब अहिलेको युवाहरू बाहिरबाट आउने यस्ता प्रविधिहरू आएर हेर्ने जाने गर्ने गर्छन्। यो इतिहास चाहिँ मैले सुनेको इतिहास यति नै हो।
अब अन्त्यमा बुवा होइन, जसले यति बेला हाम्रो गलकोट अनलाइन देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
मैले के भने हाम्रो जस्तो गलकोट मात्रै नभएर हाम्रो बागलुङ, अब बागलुङ पनि भनिन्छ अब भन्न त होइन, भनाइ त अब बागलुङ भयो त्यो त उयो थियो। मैले एउटा के इतिहास सुने बागलुङमा मलाई एकजनाले भने नेपालमा नेपालको नक्सा भएको कुन जिल्ला हो भनेर भनेका थिए, तर पढालेखा नभएर अलिकति बुझ्न सकेन। पछि गएर बागलुङ हो भन्यो। बागलुङको नाम एउटा छुट्टै पनि रहेछ। पछि अरू सोद्धाखेरि बागलुङलाई एउटा बागलुङ जिल्ला हाम्रो नेपालको आकार नभएर एउटा अर्को नाम पनि के रहेछ भने यसलाई भित्री नेपाल पनि भन्दो रहेछ है। मैले त्यो बुझेको होइन। म बागलुङमा कहिले यसो के के आफ्नो यस्तै फङ्सनमा जानुपर्ने, क्रियाकलापहरू जानुपर्ने त्यो बेला मैले सुनेको। यसलाई चाहिँ एउटा प्रसिद्ध हाम्रो बागलुङ त्यो नेपालको नक्सा नभएर यसको नामै भित्री नेपाल भन्दो रहेछन्। त्यो यो भित्री नेपालभित्रको मान्छेहरू सकभर भित्रै बसिदिउन्, जति छन्, चाहे ठुला बडा हुन्, चाहे राजनीति गर्ने हुन् होइन, या बुद्धिजीवी हुन्, चाहे जो मान्छे हुन्, विदेश गएका स्वदेश गएका सबैहरू नेपालभन्दा अझै भित्री नेपालमा अझै आइदिए अझै हाम्रो भोलि झन् उज्यालो हुन्थ्यो। जस्तो हाम्रो घुम्टेको पहाड, जैलुङको लेक, लुङ्गाको ढुरी होइन, शिवका ढुरी जस्ता यस्ता यस्ता भगवान् बसेका ठाउँहरू छन्, तीर्थ गर्न आउँछन् अहिले होइन, पर्यटनहरू आउनु लाग्यो। र यो बागलुङ जिल्ला भन्नाले भित्री नेपालमा चाहिँ सबै प्रदेश गरेर धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
हुन्छ, हस् बुवा, यो मिठो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।